ल साथीहरू, आज हामीले इकोनोमिक मोडल सेट सोलुसन 2083 गर्छौँ। हेर्नुहोस् त, क्लास 12 को है। अब हजुरहरूको फुल मार्क भनेको साथीहरू 75 हो। अब पास हुनलाई साथीहरू 27 मात्रले पुग्छ। पास भनेको ढुक्क इजिली भइन्छ, बुझ्छ नि। यो भिडियो हेर्नु भने साथीहरू पास भनेको सजिलो तरिकाले हुनुहुन्छ कि, बुझ्नुहुन्छ नि। अब 55 मार्क्स मलाई 60 मार्क्स कसरी ल्याउनुलाई भन्नु, यसको लागि साथीहरू मैले 8 मार्क्सको 1 सर्ट, त्यहाँबाट 5 मार्क्सको 1 सर्ट र 1 मार्क्सको 1 सर्ट पनि आउँछ कि, त्यति हेर्नुभयो भने साथीहरू 55 प्लस भएर ढुक्क हान्नुहुन्छ, बुझ्नुहुन्छ नि। ल आज हामीले यस्तै यस्तै घुइयाँ जुगाडको भिडियो हेर्न मनपर्छ भने साथीहरू सब्सक्राइब बटनको घुइयाँ छिल्दिनु ल, बुझ्नुहुन्छ नि। अब साथीहरू हामी कन्टेन्टमा लागौँ है साथीहरू। हेर्नुहोस् त, सन्द सुरुमा पेन अन गर्छु, रुक्नु है। ल साथीहरू हेर्नुहोस् त, अब सन्द सुरुमा एकमा 1 मार्क्समा कति के सोध्छ। अब हजुरलाई लाग्ला नि इकोनोमिक्सको क्वेसन नम्बर कतिबाट सुरुवात गर्ने भन्ने जस्तो लाग्ला। इकोनोमिक्सको पनि क्वेसन नम्बर 1बाटै गर्नुहोस्, बुझ्नु नि, स्टेप बाई स्टेप गर्नुहोस्। क्वेसन नम्बर 1 गर्नुहोस् कति 20 मिनटभित्रमा 1 मार्क्स सक्दिनुहोस्, बुझ्नुहुन्छ नि। त्यसपछि कहाँ लाग्ने साथीहरू, त्यसपछि लाग्ने भनेको 5 मार्क्स, लास्टमा बल्ल 8 मार्क्स गर्नुहोस् के, इजी, यसरी धेरै मार्क्स आउँछ, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त के भन्नु, what is scarcity गरेको। हेर्नुहोस् त, दुर्लभता भनेको के हो भनेर सोध्यो। हेर्नुहोस् त, दुर्लभता भनेको के हो, कुनै पनि सामान नपाएको अवस्था के, हेर्नुहोस् होइन। हेर्नुहोस् त, scarcity is a condition where demand of goods is greater than supply. हेर्नुहोस् त, कुनै पनि वस्तुको माग बढी र आपूर्ति कम हुनुलाई दुर्लभता भनिन्छ। दुर्लभता भनेको थोरै पाउनु भनेको। टूमा भनेको न्युमेरिकल सोधिरहेको हुन्छ। अब यसरी 1 मार्क्सको हेर्नुहोस् त के भन्नु, टोटल रेभिन्यू गरेर टिआर भनेको हेर्नुहोस् त, टोटल रेभिन्यू अफ सम, यो टिआर भनेको साथ राम्रो 2000 रहेछ टोटल रेभिन्यू। त टोटल कस्ट भनेको 1700, खर्च भनेको साथ राम्रो 1700 रहेछ। अब प्रोफिट निकाल भने अब प्रोफिट हेर्नुहोस् त कति सजिलो, आम्दानीमा खर्च घटाउँदा बित्तिकै प्रोफिट आएको हेर्नुहोस् त, टिआर माइनस टिसी, हाम्रो प्रोफिट कति भयो साथीहरू 300 भयो। यस्तो सजिलो पनि दिने हो त भन्नुहोस् त। ल नेक्स्ट हेर्नुहोस् है। ल क्वेसन नम्बर 3मा हेर्नुहोस्, क्वेसन नम्बर 3मा के सोध्छ भने what is direct tax गरे के, प्रत्यक्ष कर भनेको के हो भनेर सोध्यो। हेर्नुहोस् त, प्रत्यक्ष कर भनेको के हेर्नुहोस् त, direct tax is a types of tax which is entirely pay by the tax payer. जसलाई कर लगाएको त्यसैले जब त कर तिर्छ भने त्यसलाई के भन्छ साथीहरू, प्रत्यक्ष कर भन्दो रहेछ कि। अब 4मा हेर्नुहोस् त, डिसएडभान्टेज अफ प्रोटेक्सनिजम के, संरक्षणवादका बेफाइदाहरू के के हुन्छन् भनेर सोध्यो। एउटा भनेको लस अफ कन्ज्युमर, उपभोक्तालाई नोक्सान हुन्छ। अब हामी किन्ने मान्छेलाई त गाह्रो भयो नि होइन र भन्नुहोस् त, बेच्नेलाई पो सजिलो भयो। क्रिएसन अफ मोनोपोली, एकाधिकारको सिर्जना हुन्छ। अब what is poverty अरे, गरिबी भनेको के हो भनेर सोध्यो। हेर्नुहोस् त, गरिबी भनेको के छ, poverty is a condition where a person hasn't fulfil their basic need. हेर्नुहोस् त, कुनै पनि मान्छेले आधारभूत आवश्यकता पुरा गर्न नसकेको अवस्था के छ त, पोभर्टी हो। अब नेक्स्ट हेर्नुहोस्, ल हेर्नुहोस् त, अब प्रश्न नम्बर 6मा हेर्नुहोस्, क्वेसन नम्बर 6मा के भन्नु भने what are the major commodities of Nepal import. नेपालले आयात गर्ने मुख्य वस्तुहरू, नेपालले बाहिरी देशबाट कुन कुन चिज मगाउँछ हेर्नुहोस् त। सन्द सुरुमा त नुन हो, नुन भनेको नेपालमा फिटिक्कै हुन्न, बुझ्छ। नुन भनेको हामीले बाहिरै गर्ने, किन नुनको लागि समुद्र चाहिन्छ, नेपालमा समुद्र छैन। अर्को भनेको पेट्रोल, अहिले पेट्रोलको भाउ पनि बुझ्नुहुन्छ तपाईँले कति पुगेछ, पेट्रोल भइहाल्यो बाहिरबाट मगाउने। अर्को हेर्नुहोस् त, point out any two national strategy of current plan. यो चालु योजनाको राष्ट्रिय स्ट्राटेजी गरेको साथीहरू, स्ट्राटेजी भनेको साथीहरू के भन्छ स्ट्राटेजीलाई, चालु योजनाको दुईवटा राष्ट्रिय स्ट्राटेजी लेख भनेको। हेर्नुहोस् त, एउटा भनेको पोभर्टी एलिभेसन भनेको गरिबी निवारण, अर्को भनेको इकोनोमिक ग्रोथ है। अब हेर्नुहोस् त क्वेसन नम्बर 8मा यो भनेको एकदम इम्पोर्टेन्ट छ, हजुरले यो सोधिन पनि सक्छ। हेर्नुहोस् त, what is the goal of sustainable development that is not directly related to Nepal, relevant to Nepal. नेपालसँग सम्बन्धित नभएको दीर्घकालीन विकास कुन हो भनिदिन्छ के। हेर्नुहोस् त, लाइफ बिलो वाटर है, यो नम्बर 14 वाला के। हेर्नुहोस् त, जलमुनिको जीवन, हामीसँग नेपालसँग सम्बन्धित नभएको दिगो विकासको लक्ष्य कुन हो भनेर सोधिन्छ, जलमुनिको जीवन है, एकदम इम्पोर्टेन्ट छ, यो सोधिन सक्छ अहिले पनि। ल नेक्स्ट हेर्नुहोस् त, अब नेक्स्ट भनेको क्वेसन नम्बर 9मा हेर्नुहोस् त, point out any two limitation of statistic हेर्नुहोस् त, तथ्याङ्क शास्त्रका कुनै दुईवटा सीमाहरू उल्लेख गर्नुहोस् गरेर हेर्नुहोस् त, यो पनि सोध्न सक्छ, बुझ्नु। डजन्ट डिल विथ इन्डिभिजुअल, व्यक्तिगत एकाइको अध्ययन गर्दैन। अर्को भनेको डजन्ट डिल विथ क्वालिटेटिभ स्टडी गुणात्मक तथ्यको अध्ययन गर्दैन। अब हेर्नुहोस् 10मा के भन्नु, why sampling method is more economical than census method. हेर्नुहोस् त, किन जनगणना विधि भन्दा नमुना छनौट विधि बढी किफायती हुन्छ अरे। हेर्नुहोस् त, किनकि यसमा टाइम कम लाग्छ, त्यहाँबाट खर्च पनि कम लाग्छ अब स्याम्पलिङ गर्नभन्दा त। अब हेर्नुहोस् त क्वेसन नम्बर 11, यो लास्ट है, बुझ्नु चाहिँ लास्ट बुझ्नु चाहिँ नि 1 मार्क्सको लास्ट क्वेसन। हेर्नुहोस् त के भन्नु, यहाँ चाहिँ भनेको न्युमेरिकल सोध्छ क्या, standard deviation, mean, median, range, कफिसियन्टबाट 1 मार्क्सको न्युमेरिकल आउँछ। हेर्नुहोस् त यहाँ के भन्नु, फाइन्ड रेन्ज र साथीहरू हामीलाई कोफिसियन्ट अफ रेन्ज पत्ता लगाऊ भन्नु के। अब रेन्ज भनेको त यहाँ हामीलाई हेर्नुहोस् यहाँ चाहिँ के दिएछ, यो डेटा दिएछ। रेन्जको फर्मुला के हो साथीहरू, हाइएस्ट माइनस लोएस्ट हो। हाई यहाँ एल है साथीहरू, यो लोएस्ट हो, एल हो। हाइएस्ट भनेको यहाँ कति छ हेर्नुहोस्, हाइएस्ट भनेको साथीहरू 65 प्लस भयो। त्यसपछि यहाँ सबभन्दा लोएस्ट भनेको कति छ साथीहरू, 32। हेर्नुहोस् त 65 माइनस 32 कति भयो, 33 रेन्ज भयो। अब कोफिसियन्ट अफ रेन्ज गर्नको लागि के गर्नुपर्छ साथीहरू, हेर्नुहोस् एकदम सजिलो, हेर्नुहोस् त highest minus lowest divided by highest plus lowest, के एल हो साथीहरू, एसएस भइरहेको यो सर्टेस्ट लेख्ने बानी लाएर। ल हेर्नुहोस् त, यो जोड्दा बित्तिकै हेर्नुहोस् त 0.3402 आयो के कोफिसियन्ट अफ रेन्ज। अब साथीहरू हामी 5 मार्क्सको सर्ट क्वेसनतिर लाग्यौँ, बुझ्नु न, छोटो प्रश्नको उत्तरतिर लाग्यौँ। हेर्नुहोस् त ल, सबभन्दा सुरुमा एकदम इम्पोर्टेन्ट क्वेसन नम्बर 12मा अरू पनि आउँछ, थाहा छ हजुरहरूलाई, मैले हजुरलाई सिकाइसक्छु, एउटा मात्र प्रिपेयर गर्ने हो भनेर। यसबाट दुई तिनवटा क्वेसन हुन्छ, त्यो मैले 5 मार्क्स वान सर्टमा लिएर आउँछु। यो भनेको एकदम इम्पोर्टेन्ट, अहिलेको क्वेसन पेपरलाई एकदम इम्पोर्टेन्ट छ। हेर्नुहोस् त, describe the production possibility curve with graphically, हेर्नुहोस् त चित्रको मद्दतले उत्पादन सम्भाव्यता रेखाको वर्णन गर्नुहोस्। यस्तो क्वेसन आयो कति भोल्युममा लेख्ने, कसरी लेख्ने, त्यो सबै सिक्नुहोस् के, बुझ्नुहुन्छ नि। त्यति लेख्ने 5मा 5 आउँछ, कसैले काट्नै सक्दैन, बुझ्नुहुन्छ नि, कसैले काट्नै सक्दैन के। ल हेर्नुहोस् त, यसलाई लेख्दाखेरि यसरी लेख्ने। हेर्नुहोस् त, सबभन्दा सुरुमा प्रोडक्सन पोसिबिलिटी कर्भ भनेर टपिक दिन पर्यो। मैले भने पिपिसी कर्भ भने यसलाई पिपिसी कर्भ भने पनि प्रोडक्सन पोसिबिलिटी। सबभन्दा सुरुमा के दिने साथीहरू, टपिक दिने, त्यसपछि डेफिनेसन लेख्ने के। हेर्नुहोस् त, PPC is a curve that shows the maximum combination of two goods or service that an economy can produce using all its resources efficiently. हेर्नु त, कुनै पनि अर्थतन्त्रले दिएको उत्पादन र प्रविधिको स्रोत साधनको पूर्ण उपयोग गरी उत्पादन गर्न सक्ने दुईवटा सेवा तथा वस्तुको संयोगबाट प्राप्त हुने रेखालाई उत्पादन सम्भाव्यता वक्र भनिँदो रहेछ। बुझ्नुहुन्छ नि, हामीले के अरे दुईवटा प्रोडक्ट उत्पादन गर्नु पऱ्यो कि हामीले जति दियो त्यति साधनले। अब यसको अजुम्सन पनि लेख्न पर्छ, धेरै साल त अजुम्सन लेख्नुहुन्न कि, यो मान्यताहरू पनि लेख्नुपर्छ। बुझ्नुहुन्छ हेर्नुहोस् त, मान्यता के के छ, रिसोर्सेस are fix है छ, यो साधन सीमित हुन पर्यो, टेक्नोलोजी पनि फिक्स हुन पर्यो। हामीले भनेको दुईवटा मात्र सामान उत्पादन गर्न सकिन्छ, यहीँ उसबाट डेफिनेसनबाट त लेखिएको हामीले हेर्नुहोस् त। अर्को भनेको यो रिसोर्सेसको एकदम उच्चतम प्रयोग हुन पर्यो अरे। हेर्नुहोस् त, एजुम्सन पनि लेखियो। अब यसपछि के गर्नु पर्यो, हामीले फिगर गराउने हो कि। हेर्नुहोस् यसपछि यसो बढिया है साथीहरू, हेर्नुहोस् यसपछि टेबल गराउने। अब हेर्नुहोस् त, टेबल अफ पिपिसी भनेर हेर्नुहोस् त, सबभन्दा सुरुमा प्रोडक्सन देखाइदिनुहोस्, प्रोडक्सन देखाइदिनु, टिभी सेट, मोबाइल। अब यसको सट्टा जे गरे पनि हुन्छ है, बुझ्नु नि। टिभी मोबाइलले गर्नुपर्छ भन्न पनि छैन। हजुरले यहाँ चाहिँ अब के गर्न पाउनुभयो, हजुरले यहाँ एरोप्लेन र हवाईजहाज भन्न पनि पाइयो कि, पाउनु त पाइयो, ल केही भएन होइन। यसरी यहाँ ब्राइल गराइयो। हेर्नुहोस् त, अब प्रोडक्सन भनेको एबिसीडीदेखि इएफसम्म गराउनुहोस्। टिभी एउटा भनेको 0देखि 5 गराउनुहोस्, बुझ्नु भने 0देखि 5। अर्को भनेको अपोजिट के, हेर्नुहोस् त, 5देखि 15बाट सुरु गर्ने, यतातिर 15। हेर्नुहोस् त, सबभन्दा सुरुमा 15 गर्नु, त्यहाँदेखि 15मा 1 घटाइदिनु, बुझ्नु, 15 1 घटाउँदा 14, 14मा 2 घटाउँदा 12, 12मा 3 घटाइदिनु साथी 9, 9मा 4 घटाइदिनु 5, 5मा 5 घटाइदिनु साथीहरू 0 हुन्छ क्या। अब साथीहरू टेबल गराउने हो, फिगर गराउने हो। एक्स एक्सिसमा साथीहरू टिभी सेट राख्ने हो, बुझ्नुहुन्छ नि, यो 0देखि 5सम्मको। वाइ एक्सिसमा मोबाइल। अब यहाँ हेर्नु त क्लियर गरौँ सबभन्दा सुरुमा। अब हेर्नुहोस् यहाँ चाहिँ 0 हुँदा कति भएको छ, 15। 0 हुँदा भनेको हाम्रो त्यहाँबाट 15 है, यो चाहिँ इक्वल हुन पऱ्यो साथीहरू 3 6 9 12 15। यसको सट्टा हजुरले अब 1 2 3 4 धेरै लामो हुन्थ्यो, त्यही भएर 2 4 6 8 गर्न पनि पाउनुहुन्थ्यो साथीहरू, बुझ्नु नि, 5 10 15 गरे पनि पाइन्थ्यो है, पाउन त त्यस्तो नपाइने भन्ने होइन। हेर्नुहोस् त, 0मा 15, 0मा 15 भयो साथीहरू, यहाँ चाहिँ गोलो लगाइयो। 1मा 14, हेर्नुहोस् त 1मा 14, यतातिर 14 पऱ्यो, 1मा 14, त्यसपछि 2मा 12, 2मा साथीहरू 12, 2मा 12, 3मा 9, हेर्नुहोस् त 3मा 9, 4मा 5, 4मा 5, यहाँ 6 हो साथीहरू, यो 5 बुझ्नु नि, 4मा 5, त्यसपछि 5मा 0, 5मा 0। त्यसपछि यसै गरी यहाँ फिगर गराइदिए पनि भयो यसरी, बुझ्नुहुन्छ नि यसरी। त्यहाँदेखि यो सबै जोडिदिने, यो रेखालाई सबैलाई जोडिदिने, यसैलाई के भन्नु गएर साथीहरू पिपिसी कर्भ भन्यो के। त्यसपछि अब यतातिर एक्स एक्सिस why axis पनि लेख्ने हो। लास्टमा भनेको साथीहरू हल्का एक्सप्लेन पनि गर्नुपर्छ है, यो टेबलको एक्सप्लेन गर्न परेन तर फिगरको एक्सप्लेन गर्न एकदम सजिलो। हेर्नुहोस् त के गरेर लेख्नुहुन्छ, इन the above graph के एक्स एक्सिसले के सो गर्छ, वाइ एक्सिसले के सो गर्छ, where one goods decrease to increase the production another, अर्को बढाउनलाई एउटालाई के गर्नु पर्यो, घटाउनु पर्छ। यसलाई के पनि भन्छ गरेर हेर्नुहोस् त, ट्रान्सफर्मेसन कर्भ पनि भन्छ। अब नेपालीमा भन्दाखेरि माथि प्रस्तुत चित्रमा एक्स एक्सिसमा टिभीको सेट देखाइएको छ र वाइ एक्सिसमा मोबाइलको देखाइएको छ, जसमा एउटा वस्तु बढाउन अर्को वस्तुलाई घटाउनु पर्दछ भनेर देखाउने हो कि। ल नेक्स्ट हेर्नु क्वेसन नम्बर 13मा है। अब हेर्नुहोस् त क्वेसन नम्बर 13मा अहिलेको लागि एकदम इम्पोर्टेन्ट यो बुझ्नु नि, एकदम इम्पोर्टेन्ट छ क्या। Describe the uncertainty bearing theory of profit, नाफाको अनिश्चितता वहन सिद्धान्त उल्लेख गर्नुहोस् भन्नु। योभन्दा पहिला साथीहरू इन्ट्रेस्टको आएको थियो, बुझ्नुहुन्छ नि, इन्ट्रेस्ट आयो। अहिले भनेको एकदम हाई चान्स, बुझ्नु, एकदम हाई चान्स भनेको अनसर्टेन्टी बियरिङ थ्योरी छ है यो, बुझ्नुहुन्छ नि यो वाला। हेर्नुहोस् त सन्ध सुरुमा कसरी गर्नुभयो, सन्ध सुरुमा साथीहरू यहाँ कहाँ लेख्न छोडो, ल भयो, ल यहाँ चाहिँ हेर्नुहोस् त सन्ध सुरुमा टपिक लेख्ने, यो मैले सिकाइरहेको छु अनसर्टेन्टी बियरिङ थ्योरी भनेर। तर कसले डेभलप गरे हेर्नुहोस्, uncertainty bearing theory of profit is develop by the economist professor Knightley चाहिँ कहिले हेर्नुहोस् त 19th सेन्चुरीमा आइछ। नाफाको अनिश्चितता वहन सिद्धान्त अर्थशास्त्री प्रोफेसर नाइटले 19औं शताब्दीमा प्रतिपादन गरेका हुन्। त्यसपछि अकर्डिङ टु हिम भनेर लेख्न पर्यो, उनका अनुसार यो भनेर इङ्ग्लिसमै लेख्ने यो, बुझ्नुहुन्छ, नेपालीमा लेख्ने पनि होइन, इङ्ग्लिसमा लेख्ने, जे भन्यो त्यही भनेको इङ्ग्लिसमा लेख्नु पर्छ, बल्ल धेरै मार्क्स आउँछ, नेपालीमा लेख्ने होइन। अब पनि ल हेर्नुहोस् त, according to him profit is an reward of risk bearing. के हेर्नुहोस् त यिनले के भन्छन् भने प्रोफिट भनेको रिस्क बियरिङको रिवार्ड होइन, उपहार होइन गरे, but it is reward of uncertainty. Uncertainty भनेको अनिश्चितता। हामीले भनेको साथीहरू कुनै पनि बिजनेस गरेपछि त्यसमा भनेको इन्सुरेन्सवाला नोक्सानको प्रोफिट हुँदैन कि, हामीले भनेको रिस्क लिन सक्नु पर्ने, बजारमा छिर्न सक्नु पऱ्यो कि, बजारमा जे भए पनि हामीले जसले अनसर्टेन्टीको लियो नि त्यसैलाई प्रोफिट हुन्छ भने। अब यिनले के गर्छ भने यो रिस्कलाई बुझ्नुहुन्छ नि साथीहरू, यो रिस्क र अनसर्टेन्टीलाई दुई भागमा विभाजन गरेका छन्। हेर्नुहोस् त, एउटा भनेको इन्सुरेबल रिस्क भन्छन्, यो बिमा योग्य रिस्क जसलाई यो खास रिस्क होइन भन्छन् यिनले। अर्को भनेको नन इन्सुरेबल रिस्क के, जुन चाहिँ बिमा अयोग्य जोखिम हुन्छ त्यो चाहिँ बल्ल खासमा रियल के हो गरेर रिस्क। हेर्नुहोस् त, अब इन्सुरेन्स भनेको हामीले भनेको जुन चाहिँ हामीलाई थाहा भएको र यो अनुमान पनि गर्न सकिन्छ, जसले हामीलाई कुनै पनि क्षति गर्दैन, जस्तै आगो, दुर्घटना, चोरी, किनकि यसको इन्सुरेन्स भइसकेको हुन्छ, हामीले पैसा पाइन्छ केही भयो पनि। अब यता हेर्नुहोस्, यता पनि छ अझै। त्यसपछि यो नन इन्सुरेन्स रिस्क भनेको बल्ल यो चाहिँ के हो अरे रियल रिस्क हो कि। हेर्नुहोस् त, रियल रिस्क अफ कम्पनी, जुन चाहिँ कम्पिटिसन, अब बजारमा अर्को छिरो भन्दैमा त्यसले बढी पैसा कमाउन थाल्यो भनेर मैले इन्सुरेन्स गर्न सक्छु र सक्दिनँ। अर्को भनेको टेक्निकल रिस्क, कुनै पनि अब मेरो ग्याजेटहरू हुनसक्छ होइन, मेरो प्रविधिहरू, त्यो चाहिँ अब हटा के भयो साथीहरू बिग्रियो भने अब त्यसको के गर्न सकियो, टेक्निकल रिस्क भनेको। अझ अर्को यसमा अर्को अर्थमा के बुझ्न सक्नुहुन्छ भन्दा नयाँ नयाँ टेक्नो, अहिले एआई आइरहेछ, अब एआई आयो, कर्मचारीले मेरो जब एआईले खाइदियो मलाई के चाहियो, म इन्सुरेन्स गर्छु भनेर पाइन्छ, पाइँदैन नि, यही भनेको। अब क्रिटिसिजम पनि लेख्नु, क्रिटिसिजम लेख्नुभयो भने साथीहरू 5मा 5 कसैले काट्दैन। हेर्नुहोस् आलोचना, एउटा भनेको अनकम्प्लिट थ्योरी, इन्कम्प्लिट थ्योरी, एउटा भनेको fail to explain monopoly gain, के हेर्नुहोस् त एकाधिकार नाफाको व्यवस्था, मतलबै गर्ने कुरा गर्छ तर मतलब गर्दैन। अब नेक्स्ट हेर्नुहोस् त क्वेसन नम्बर 14मा यस्तै गरी टेबल दिन्छ। हेर्नुहोस् त, अब हजुरले टेबल परेको 2 मार्क्स हुन्छ, त्यसपछि फिगर गराएको, फिगर गराउने बेला जे भन्छ त्यही यसमा साथै हेर्नुहोस् त यो एआर र एमआर भन्ने छ, तर मैले टिआर तिनटै फिगर गराएको छु, बुझ्नु नि, तिनटै धेरै जसो तिनटै चाहिँ सोध्छ कि, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, अब हजुरलाई थाहा छैन टिआर टोटल रेभिन्यू कसरी निकालिन्छ साथीहरू, टोटल रेभिन्यू भनेको साथीहरू क्यू इन्टु पी, के हेर्नुहोस् त क्वान्टिटी इन्टु प्राइस गर्दा बित्तिकै के निक्लिन्छ त टोटल रेभिन्यू। हेर्नुहोस् त क्वान्टिटी 1 इन्टु 20 भनेको सुरुमा कति हुने भयो साथीहरू, 20 हुने भयो। अब हेर्नुहोस् 2 इन्टु 20 भनेको साथीहरू कति हुन्छ साथीहरू, 40 भयो।
अब हेर्नुहोस् 3 इन्टु 20 60, इन्टु मात्र गर्ने नि हजुरले सक्नुहुन्छ नि। अब 4 इन्टु 20 भनेको साथीहरू 80 भयो, 80। तर 5 इन्टु 20 भनेको साथीहरू 100, 100 भयो। तर 6 इन्टु 20 भनेको साथीहरू 120। अब हेर्नुहोस् एआर एभरेज रेभेन्यू कसरी निकालिन्छ? एभरेज निकाल्नलाई साथीहरू टिआर डिभाइडेड बाई क्यू के। हेर्नुहोस् यो टिआरलाई साथीहरू क्यूले डिभाइड गर्ने, हेर्नुहोस् 20 डिभाइडेड बाई 1 गर्दा कति हुन्छ साथीहरू? 20 हुन्छ। तर 40 डिभाइडेड बाई 2, 40 डिभाइडेड बाई 2 गर्दा पनि साथीहरू कति हुन्छ अरे? 40 डिभाइडेड बाई 2 गर्दा पनि साथीहरू 20 हुन्छ, 20। त्यसपछि 60 डिभाइडेड बाई 3, यसमा पनि 20 हुन्छ साथीहरू, 20। 80 डिभाइडेड बाई 4 गर्दा 20। त्यसपछि सबै इक्वल 20 हुन्छ एआरको, बुझ्नु 20 भयो। किन यो भनेको हेर्नुहोस् अब यहाँ यो कुन चाहिँ फर्म हो भनेर पनि सोधिदिन सक्छ, कुन चाहिँ मार्केट हो भनेर सोध्छ। यो हजुरले कुन चाहिँ मार्केट हो भनेर पत्ता लगाउनको लागि साथी हामीले के गर्नुपर्छ भन्दा प्राइज हेर्नुपर्छ है। प्राइज यदि प्राइज इक्वल छ भने यो पर्फेक्ट हो, अहिले पर्फेक्ट मार्केट हो, झुक्काउनु दिन्छ क्या हामीलाई, सोधिदिन्छ यो पर्फेक्ट मार्केट हो, बुझ्नुहुन्छ नि। यदि प्राइज भनेको अनइक्वल छ, कहिले 20 कहिले 50 10 भएछ भने त्यो बेलामा मोनोपोली हुन्छ। अब एमआर निकाल्न थाहा छ, हेर्नुहोस् रुक्नु, एमआर निकाल्ने भने के गर्ने साथीहरू? एमआर भनेको टिआरलाई माथिबाट डिभाइड गर्दै आउने के। यदि 1 छ भने एमआर यो जति छ त्यति चाहिँ हुन्छ, 1 छ भने 20 को 20, यो कुरा ध्यान दिनु है। यदि 0 छ भने ड्यास गर्ने, यो कुनै पनि भ्यालु आउन्न। 1 छ भने जतिको त्यति, 20 को 20। अब 40 माइनस 20 गर्दा 20 साथीहरू, 40 माइनस 20 तलबाट हेर्नुहोस् त। अब 60 माइनस 40 गर्दा साथीहरू 20, यो भनेको सबै इक्वल हुन्छन् के। 80 माइनस 60 20, फेरि जम्मै 20 आ भन्नु होला। 100 माइनस 80 20, किन यो चाहिँ कुन मार्केट गर्छ साथीहरू? यो भनेको पर्फेक्ट मार्केट, जम्मै 20 20 भयो। अब हामीले के गर्नु साथीहरू? फिगर गराउनु पऱ्यो। फिगर हेर्नुहोस् त, फिगर गराइयो हामीले। अब हेर्नुहोस् फिगर, अब एक्स एक्सिसमा साथीहरू क्वान्टिटीलाई राख्नु होला, वाइ एक्सिसमा रेभिन्यू। अब सबभन्दा सुरुमा हामीले के हेर्नु पर्यो, मैले भनेको टिआरको चाहिँ घटाइदिएँ, हामीलाई एआर र एमआर मात्र भनेको झुक्किन पऱ्यो। हेर्नुहोस् त टिआरमा सबभन्दा धेरै कति छ? 120 हो नि, त्यही भएर 120को रेन्ज चाहियो। हेर्नुहोस् त 20 40 60 80 100 100, यो भनेको इक्वल हुनपर्छ। हेर्नुहोस् त त्यसपछि 1 2 3 4 5 6 भयो। अब टिआर हेर्नुहोस् त एकमा कति रहेछ? एकमा भनेको साथीहरू 20 हो, बुझ्छ नि, एकमा 20, दुईमा 40, दुईमा 40, तिनमा 60, चारमा 80, पाँचमा 100 र छमा 120। तर यो हेर्नुहोस् त एआर र एमआर के छ हाम्रो इक्वल छ क्या, जुनमा पनि के छ साथीहरू 20 छ। त्यही भएर हेर्नुहोस् त के हुनुभयो सर, यस्तो हुने AR is equal to MR भयो, यो भनेको टिआर भयो, यस्तो बन्छ। अब यसको एक्सप्लेन गर्न पर्छ कि पर्दैन भन्ने पनि डाउट हुन्छ। यदि क्वेसनले यसै गरी टेबल गराएर दियो भने हामीले एक्सप्लेन गर्न पर्दैन, यदि हामीलाई गराउनु पऱ्यो भने त्यो बेलामा पर्थ्यो, त्यो कुरा ध्यान दिने है। अब नेक्स्ट हेर्नुहोस् त, अब नेक्स्टमा भने सर क्वेसन नम्बर 15मा भन्यो, हेर्नुहोस् त क्वेसन नम्बर 15मा के सोधेको हामीलाई, explain the nature of TR AR र एमआर अन्डर मोनोपोली मार्केट। यो हेर्नुहोस् त एक्सप्लेन the nature, एकाधिकार बजारको कुल औसत र सीमान्त आयको प्रवृत्तिको व्याख्या गर्नुहोस् भनेर यसलाई हामीलाई इन्डाइरेक्टली चित्र गराएर गर भनेको है, बुझ्नुहुन्छ नि। यस बेलामा कसरी हेर्नुहोस् त टपिक भयो nature of TR MR MR under monopoly market. यसको सट्टा पर्फेक्ट मार्केट पनि भन्न सक्थ्यो, बुझ्नु नि, पर्फेक्ट मार्केट भन्न सक्थ्यो नझुकिँदा। मोनोपोली मार्केटको बारेमा डेफिनेसन दिनु। हेर्नुहोस्, monopoly market is a market structure in which where is single seller, एउटा मात्र बेच्ने मान्छे धेरै मान्छे किन्न हुन्छ, त्यहाँबाट प्रवेशको निषेध हुने भयो। त्यसपछि फिचर पनि लेख्नु। हेर्नुहोस् त फिचर के हो साथीहरू, फिचर भनेको single seller, no close substitution, तर बेरियर टु इन्टर, प्रफिट यिनीहरू नाफा कमाउने उद्देश्य हो, मेन उद्देश्य हो। अब बल्ल फिगर गराउनु पऱ्यो। हेर्नुहोस् त यसमा पनि यस्तै गरी फिगर गराउने हो, ध्यान दिनु होला है। फिगर अघि नै मैले भने प्राइस हेर्नुहोस् त यसको के छ मोनोपोलीको, उता त्यो पर्फेक्टको थियो नि, पर्फेक्टको भनेको प्राइस एउटै थियो, तर मोनोपोलीको प्राइस अनइक्वल छ नि, यसरी पनि थाहा हुन्छ। अब हेर्नुहोस् त मैले के भन्थेँ क्वान्टिटी, यस्तो यो चिज यो टेबल चाहिँ कसले गराउने, आफै घोकेर जाने यो टेबल गराउन पनि, अरूले आएर गरिदिने होइन, आफै टेबल बनाउने। क्वान्टिटी 0 देखि 5 गर्नुहोस्, टिआर भनेको इन्टु गर्दै लेख्ने हो, अघि नै पनि हेर्नुहोस् त P into 6 into 1 6, 5 into 2 10, 4 3 जा 12, 3 4 जा 12, यो इन्टु गर्ने। एआर कसरी निकाल्ने गरेर साथीहरू, एआर भनेको एभरेज 0 डिभाइडेड बाई 0, 0 लेख्ने हो भने यसमा ड्यास लेख्ने हो, भ्यालु आउँदैन भनेको त्यो कुरा ध्यान दिने। 6 डिभाइडेड बाई 1 6 भयो, 10 डिभाइडेड बाई 2 5 भयो, 12 डिभाइडेड 3 4 भयो, 12 डिभाइडेड 4 3, 10 डिभाइडेड 5 2 जब।
एमआर कसरी भन्थ्यो साथीहरू? एमआर भनेको माथिसँग यदि 0 छ भने क्वान्टिटी हाम्रो भ्यालु भनेको एमआर र एआरमा ड्यास आउँछ, त्यो कुरा ध्यान दिने। हेर्नुहोस् 6 को 6 भयो पहिलोमा त, त्यसपछि 10 माइनस 6 4, 12 माइनस 10 2, त 12 माइनस 12 0, 10 माइनस 12 फेरि माइनस 2 आउँछ, तलबाट घटाउने नि त्यो थाहा छ नि हजुरलाई। त्यसपछि अब फिगर गराउनु पऱ्यो। हेर्नु न, एक्स एक्सिसमा साथीहरू क्वान्टिटी राख्नुहोस्, वाइ एक्सिसमा प्राइस राख्न पऱ्यो। अब हेर्नुहोस् यहाँ के छ, जिरोमा हेर्नुहोस् टिआर कति छ, जिरोमा भनेको टिआर भनेको जिरै छ। त्यसपछि साथीहरू 6 भएको छ, त्यसपछि 10, त्यसपछि 12 12, त्यहाँबाट हल्का घटेको छ, घटेको भनेको 10 भएको छ। अब हेर्नुहोस् एआर र एमआर, एआर र एमआर के छ साथीहरू हेर्नुहोस् त, सुरुमा एआर भनेको साथीहरू 6 5 4 3 2 भएको छ, तर एमआर पनि के छ साथीहरू, सन्द सुरुमा 4 भएको छ, त्यसपछि 2 0, त्यहाँबाट माइनस 3, यसरी फिगर गरेर। अब यसको फेरि हल्का एक्सप्लेन गर्न पर्यो है चाहिँ यो उसको यो टेबल कर्भको चाहिँ बुझ्नुहुन्छ नि, यसमा आफै गराउनु, त्यही भएर एक्सप्लेन गर्न पर्यो, बल्ल 5मा 5 आउँछ, नभए त फेरि हजुरको 3 मार्क्स आउँछ, त्यहाँबाट मेरो किन थोरै मार्क्स आयो भन्न पाइएन। अब नेक्स्ट हेर्नुहोस्, अब नेक्स्ट भनेको हेर्नुहोस् क्वेसन नम्बर 16 एकदम इम्पोर्टेन्ट हो, अहिलेको लागि एकदम इम्पोर्टेन्ट हट टपिक भनेको हेर्नुहोस् त, what is monetary policy, त्यहाँबाट एक्सप्लेन it's types, के मौद्रिक नीति भनेको के हो, यसका प्रकार लेख्नुहोस्। हेर्नु त सबभन्दा सुरुमा टपिक लेख्ने मैले सिकाइहालेको अरे मोनिटरी पोलिसी भनेर लेखियो हेर्नुहोस् त सुरुमा, त्यसपछि डेफिनेसन दिनु पऱ्यो। Monetary policy is a set of action to control a national overall money supply and achieve economic growth. हेर्नुहोस् अर्थव्यवस्थामा मुद्रा प्रवाहनको उचित व्यवस्थापनका लागि मौद्रिक अधिकारले अपनाउने नीतिलाई मौद्रिक नीति भनिन्छ। टाइप्स अफ हेर्नुहोस् त, टाइप्स अफ मोनिटरी पोलिसी कतिवटा हुन्छ, दुईवटा हुन्छ। एउटा भनेको एक्सपान्सनवाला हुन्छ, एक्सपान्सन, एउटा भनेको कन्ट्र्याक्सनरी, के एक्सपान्सनरी र कन्ट्र्याक्सनरी। एक्सपान्सनरी भने के हो भन्दाखेरि साथीहरू विस्तारित मौद्रिक नीति हो कि यसमा भने के हुन्छ भन्दाखेरि पैसाको कमी हुन्छ, बजार मन्दी लाग्छ कि मन्दी, अचाल त मन्दी छ भन्छ नि। यसमा के गर्छ र सरकारले एउटा भनेको इन्क्रिज अफ भ्यालु हुन्छ, पैसाको भ्यालु बढ्छ, बुझ्नुहुन्छ नि, पैसाको भ्यालु बढ्छ के। अरू बेला हेर्नुहोस् त 100 रुपियाँले मानौ 5वटा चाउचाउ आउँथ्यो भने अहिले भनेको 6वटा चाउचाउ आउँछ, पैसाको भ्यालु बढ्छ, बुझ्नुहुन्छ नि, भ्यालु बढ्छ। त्यो भएर अब पैसालाई त स्टेबल गर्नु पऱ्यो नि, त्यो बेलामा सरकारले के भन्छ इन्ट्रेस्ट घटाइन्छ क्या, ब्याङ्कबाट इन्ट्रेस्ट घटाइन्छ। त आफूले के गर्छ बन्डहरू किनिदिन्छ, आफूले बन्डहरू किन्छ। अब कन्ट्र्याक्सनरी भनेको फेरि साथीहरू यो भनेको फेरि पैसाको भ्यालु भनेको घट्ने कि, यसमा भनेको पैसाको भ्यालु बढ्ने, तर यसमा फेरि पैसाको भ्यालु के हुन्छ साथीहरू, यसमा फेरि साथीहरू के हुन्छ भने पैसाको भ्यालु घट्छ कि भन्दा भ्यालु घट्नु भनेको साथीहरू कस्तो भन्दाखेरि पहिला 100को 6वटा चाउचाउ पाइन्थ्यो भने अहिले भनेको साथीहरू 5वटा मात्र पाइन्छ। यसको यो बेलामा के गर्छ भन्दाखेरि साथीहरू हेर्नुहोस् त इन्ट्रेस्ट रेट बढाइदिन्छ कि बुझ्नुहुन्छ, इन्ट्रेस्ट पैसाको धेरै फ्लो हुन्छ भनेको बुझ्नुहुन्छ, धेरै फ्लो हुने भनेको यो बेलामा मार्केटमा पैसाको कमी हुन्छ गरेर ल्याएको हुन्छ, तर यो कन्ट्याक्ट पैसाको धेरै फ्लो हुन्छ क्या, जोसँग नि पैसा जोसँग नि पैसा हुन्छ, त्यो बेलामा के हुन्छ भ्यालु घट्छ। त्यसो यो बेलामा के गर्छ बेच्छ कि पैसा आफूतिर तान्न पऱ्यो, बन्डको सेल गर्छ, यसमा पर्चेज, यसमा भनेको साथीहरू किन्छ कि आफूले किन्छ। ल अब नेक्स्ट हेर्नुहोस्, अब क्वेसन नम्बर 17मा हेर्नुहोस् त, क्वेसन नम्बर 17मा साथीहरू केबाट सोध्छ भन्दा अनइम्प्लोइमेन्टबाट। हेर्नुहोस् त नेपालमा अनइम्प्लोइमेन्टका कारणहरू, अनइम्प्लोइमेन्ट कसरी रिड्युस, हेर्नुहोस् त हामीले डेफिनेसन लेखियो साथीहरू, what is unemployment. Unemployment भने कस्तो सिचुएसन गरेर के able and qualified people have not job despite having wish, इच्छा हुँदाहुँदै पनि उनीहरूले रोजगार नपाएको अवस्था भनेको साथीहरू बेरोजगारी हो। बेरोजगारी हटाउने उपाय हेर्नुहोस् त, साधनको उचित प्रयोग, उत्पादन वृद्धि, प्रति व्यक्ति आय वृद्धि, त्यहाँबाट कृषिमा विकास। अब छोटो छोटो एक्सप्लेन गर्नुहुन्छ यसको लागि त। नेक्स्ट हेर्नुहोस्, अब क्वेसन नम्बर 18मा एकदम इम्पोर्टेन्ट यो नेपाल यो explain the step of formulate the effective development plan, के इफेक्टिभ डेभलपमेन्ट प्लान डेभलप गर्ने हेर्नुहोस् त तरिका। हेर्नुहोस् त अब यो क्वेसन नम्बर 18मा आउने भनेको साथीहरू यो डेभलपमेन्ट प्लानिङ इन नेपालबाट हो। यसको स्टेप बाई स्टेप भिडियो पनि छ साथीहरू, हजुरले गएर हेर्न पनि सक्नुहुन्छ। एका क्लास 12 इकोनोमिक्सको यो भने क्वेसन नम्बर 18मा आउँछ, 5 मार्क्स। कुन कुन टपिकबाट पढ्ने भन्दा हेर्नुहोस् त, डेभलपमेन्ट प्लानिङ प्रोसेस अफ प्लान फर्मुलेसन र करेन्ट प्लान अफ नेपालबाट यो भनेको एकदम इम्पोर्टेन्ट छ। यति तिनवटा एउटा पढ्ने बुझ्नुहुन्छ नि। सबभन्दा सुरुमा डेफिनेसन हेर्नुहोस्, डेभलपमेन्ट प्लानिङ भनेको the rational control of the economy's force for the attainment of a well defined objective within a given period of time is called development plan हो। निश्चित समयभित्र निर्धारित लक्ष्यहरू प्राप्त गर्नको निमित्त आर्थिक गतिलाई विवेकपूर्ण रूपमा गरिने नियन्त्रणलाई विकासको योजना भनिन्छ। अब इफेक्टिभ के, अब प्रोसेस भन्नु इफेक्टिभ प्लानिङ भन्ने सेम है, बुझ्नु, प्लान फर्मुलेसन भन्नु। अब हेर्नुहोस् त यसको स्टेप हेर्नुहोस्। अब हेर्नुहोस् त, अब प्रोसेस अफ प्लान फर्मुलेसन हेर्नुहोस् त, योजना निर्माणको प्रक्रिया। सबभन्दा सुरुमा त पास्ट प्लानको साथहरू इभ्यालुएसन गर्न पर्यो, त्यसपछि डेटा कलेक्सन गर्न पर्यो, त्यसपछि साथीहरू लक्ष्य र के सारी उद्देश्य निर्धारण के, त्यसपछि यो रिसोर्सेसको एलोकेसन डिभाइड गर्न पर्यो, परिचालन गर्न पर्यो, त्यहाँबाट त्यो प्लानलाई इम्प्लिमेन्टेसन लागू गर्ने, त्यहाँबाट साथीहरू लास्टमा भनेको इभ्यालुएसन गर्ने, छोटो छोटो एक्सप्लेन गर्नु होला। नेक्स्ट हेर्नुहोस्। अब क्वेसन नम्बर 19 मा भनेको थाहा छ हजुरलाई, अब के दिन्छ, न्युमेरिकल फिक्स हो। यसमा भनेको अर पनि आउँछ, एउटा भनेको स्ट्यान्डर्ड डेभिएसन। मैले हजुरलाई इन्डेक्स मात्र सिकाउँछु सधैँ, किन दुईवटा हो, एउटा मात्र गर्ने हो कि दुईवटा फरक फरक किन हुन्छ। यहाँ चाहिँ कमोडिटी हो, बेस इयर, बेस इयर भनेको पुरानो वर्षलाई साथीहरू 0 भनिन्छ, करेन्ट इयरलाई 1 भनिन्छ। अब नझुकिने, प्राइस भनेको त साथीहरू यो भनेको P1 हो, प्राइस भनेको P1। यदि एक्सपेन्डिचर भनौँ न धेरै छ झुक्किएर Q1 साथीहरू, यो साथीहरू सरी यो P1 होइन, यता 0 भन्न पऱ्यो नि, बेस इयरलाई झुक्कियो नि त, P0 भन्न पऱ्यो। अब एक्सपेन्डिचरलाई Q0 भन्नु छ, होइन, यो भनेको के हो भन्दा साथीहरू एक्सपेन्डिचर भनेको PG यस्तो लेख्छ कि यहाँ फेरि त्यही जे छ कि ल, यसलाई साथीहरू के भन्ने सर, P0 भन्ने हो करे। अब यो P0 Q0 होइन कि, बुझ्नुहुन्छ नि, यो P0 Q0 होइन, यसरी Q0 होइन, कस्तो झुक्किरहेको होला, ल रोक्नु त। यो भनेको साथीहरू P0 हो, यो बुझ्नु नि P0 हो, यो फेरि साथीहरू धेरै Q0 भन्छ। यो एक्सपेन्डिचर भनौँ भने P र Q हो कि, बुझ्नुहुन्छ नि, P र Q into भइसकेको कि, अरू बेला हामीले निकाल्न पर्छ, यो इन्टु भइसक्यो, यसलाई के भन्नुभयो P0 Q0 गर्नुभयो। अब करेन्टको हेर्नुहोस्, यो भनेको P1 हो, बुझ्नुहुन्छ नि, यो P1 हो। मैले यता के भने यो भनेको P1 Q1, किन एक्सपेन्डिचरमा नझुक्ने, क्वान्टिटी भनौँ भने डाइरेक्ट P1 यो Q0 र उस लेख्न पाउनुभयो, तर एक्सपेन्डिचर भनौँ भने फेरि झुक्नु नि, एक्सपेन्डिचर भनौँ भने दुइटै मिक्स छ, इन्टु भइसकेको छ। अब यसको लागि यो बेलामा हेर्नुहोस् त, यो बेलामा Q निकाल्न के गर्ने, डिभाइड गर्ने, के हेर्नुहोस् त, यो एक्सपेन्डिचर डिभाइड प्राइस गर्ने, एक्सपेन्डिचर डिभाइड प्राइस गर्ने। हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस्, हजुरलाई के लेस्पियर मेथड सोध्छ कि पासे मेथड सोधिदिन्छ। अब फर्मुला हेर्नुहोस्, फर्मुला सिकाइदिन्छु, समेसन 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 समेसन, त्यसपछि P1 P0 P1 P0, सुरुकोमा 0 0, त्यहीँ तल 1 भने इन्टु 100। हेर्नुहोस् त, पहिला एलपी आउँछ नि, एलपिजी भनेर पढ्नुहोस् न, एलपिजी ग्यास के एलपिजी, त्यसपछि लेख्ने फर्मुला लेख्ने। अब हामीलाई के सोध्यो अहिले हेर्नुहोस् त, 500 सोध्छ नि, 500 हेर्नुहोस् त, एलपिजी भने 500 भने तलको। अब कुन कुनलाई सँगै राख्ने भन्ने कुरो हुन्छ कि कुन कुनलाई सँगै राखिदिने भन्ने। हेर्नुहोस् त, हामीले सँगै राख्न पर्ने भनेको P1 र Q1 लाई छ, अर्को भनेको P0 Q1, यसरी थाहा भयो। अब यहाँ नेक्स्ट हेर्नु, कमोडिटी भन्नु छुट्टा हेर्नुहोस् त, यो र यो भयो, यो र अब हामीलाई के के चाहिन्छ त हेर्नुहोस् त, हामीलाई चाहिने फर्मुला हेर्नु। अब P1 र Q1 पहिल्यै दिएको छ हामीलाई, यो चाहिएन, अरू बेला यो निकाल्न पर्थ्यो, अहिले डाइरेक्ट जति हो। अर्को भनेको P0 र Q0 सँगै राख्नु पर्यो, P0 र Q0 सँगै राख्नु पर्यो। अब हजुरलाई थाहा छ नि त, यो हेर्नुहोस् त, यो P0 हो साथीहरू, मैले भनिसकेँ नि, यो P0 Q0 हो, यो P1, यो P1 Q1 होइन, यो त झुक्किनुहुन्न नि। ल हेर्नुहोस्, अब सँगै राख्ने भनेको हामीले यसलाई मात्र राख्नु पर्यो। हेर्नुहोस् त, P0 Q1, P0 यो छ, Q1 फेरि कुन भयो साथीहरू, यो। अब यो र इन्टु गर्दा हेर्नुहोस् त, 2 15 जा 30 भयो साथीहरू, 4 5 जा 20, 1 12 जा 12 भयो साथीहरू, 5 6 जा 30 भयो। अब हेर्नुहोस् त, अब हामीलाई समेसन के केलाई जोड्न पर्यो, योलाई जोड्नु पर्यो, यो सबै जोड्नुहुन्छ। हेर्नुहोस् त, यतातिर लेख्नु समेसनमा 1 9 एक सय कति भन्नु 99 भयो। त्यसपछि यसलाई हेर्नुहोस् त, यसलाई कति भन्नु साथीहरू, यसलाई भने साथीहरू 92 भयो, एड गर्दाखेरि। अब बाई युजिङ पासे मेथड कि पासे मेथड, यदि हजुरलाई लेस्पियर भने यो Q1 र P0लाई सँगै राख्न पर्थ्यो, त्यहाँबाट यो P0 Q0 त पहिल्यै सँगै थियो, सजिलो हुने भयो, बुझ्नुहुन्छ नि, यसरी गर्ने हो। अब हेर्नुहोस् त, यहाँ चाहिँ यसको ठाउँमा साथीहरू 199 राखियो, यसको ठाउँमा 90 इन्टु 100। हेर्नुहोस् त, हाम्रो कति निक्लियो? 216.30% निक्ल्यो। डाइरेक्ट यति लेखेर छोड्ने नि, यति गर्नुभयो भने 4 मार्क्स पाइन्छ, हाम्रो त 5 मार्क्स हो नि। 1 मार्क्स गर्नलाई के लास्टमा लेख्नु पर्यो क्या, that means the price of level has increase by 116%ले बढ्यो भनेर लेख्नु पर्छ। यहाँ 200 हो भने फेरि यहाँ चाहिँ छुटो क्या भन्नु होइन, हाम्रो भनेको सर रियल भनेको 100% हुने हो साथीहरू। हेर्नुहोस् 100.3 माइनस 100 गर्नुहोस् कि कति निक्ल्यो अरे 116.3 in current year as compare to base year भनेर लेखिदिने। अब नेक्स्ट गर्नुहोस्, अब लङमा गयो साथीहरू हेर्नुहोस् ल, एकदम इम्पोर्टेन्ट अहिले 20को लागि हेर्नुहोस् त, how are price and output determine in short run by firm using MRMC approach under monopoly market. हेर्नुहोस् त, एकाधिकार बजारमा सीमित सीमान्त आय र सीमान्त लागत विधिद्वारा अल्पकालीन फर्मको सन्तुलन मूल्य र उत्पादनको निर्धारण कसरी हुन्छ व्याख्या। 8 मार्क्सलाई कसरी लेख्ने कसरी गर्ने भन्ने धेरैलाई डाउट छ। यो सिक्ने बुझ्नु। सबभन्दा सुरुमा टपिक मैले कतिचोटि भन्ने, यो टपिक त डेफिनेसन दिन पऱ्यो मोनोपोली मार्केटको, मैले बताइ पनि सकेको छु। त्यसपछि फिचर पनि लेख्न पऱ्यो, बुझ्नु, फिचर पनि लेख्न पऱ्यो। यसपछि टर्म्स एन्ड कन्डिसन, अब हेर्नुहोस् न टर्म्स एन्ड कन्डिसन हेर्नुहोस् न, यो सबभन्दा सुरुमा एमआर र एमसी अप्रोच भन्ने छ्यास्स लेख्न पऱ्यो, बुझ्नु, छ्यास्स लेख्ने बुझ्नु, धेरै पनि पर्दैन, छ्यास्स लेख्न पऱ्यो। त्यसपछि यो छोड्नै भयो नि यो कन्डिसन हेर्नुहोस् न, terms and condition, MC is equal to MR, MC must cut the MR from below. हेर्नुहोस् त, एमआरलाई एमसीले तलबाट काटेर जान्छ, यो लेख्नै पऱ्यो। यसपछि फिगर गराउनु पऱ्यो हेर्नुहोस् त, यसपछि यो मेन हो, फिगर गराउन पऱ्यो, यस्तै गरी च्याक्क क्लिन हुन पऱ्यो है, फिगरमा डाउट गर्न भएन हजुरले, फिगर यस्तै पारामा राम्रो हुन पऱ्यो। यो भनेको एकदम प्रोफिट, यो भनेको सामान्य प्रोफिट, यो भनेको घाटा। अब यसको फेरि स्टेप बाई स्टेप के गर्ने साथीहरू, स्टेप बाई स्टेप गर्ने भनेको हामीले भनेको साथीहरू एक्सप्लेन गर्ने हो। अब हेर्नुहोस्, एक्सप्लेन गर्न भने एउटा भनेको म्याथमेटिकल वे पनि छ एक्सप्लेन गर्ने, एउटा भनेको ल्याङ्ग्वेजमा एक्सप्लेन गर्नु पर्यो, हजुरलाई जुन सजिलो लाग्छ त्यसैमा गर्नु। मैले म्याथमेटिकल वेमा एक्सप्लेन गर्दै साथीहरू हेर्नुहोस्, म्याथमेटिकल वेमा एक्सप्लेन गर्दाखेरि सर्ट एन्ड स्विट हुन्छ क्या, यो भनेको बेस्ट हुन्छ हजुरलाई त एक वर्डमा भन्दा पनि यसमा बेस्ट हुन्छ, बुझ्नुहुन्छ नि। कसो हेर्नुहोस् त, यसमा के हुन्छ, प्रोफिटमा के हुन्छ, रेभिन्यू धेरै हुन्छ, कस्ट कम हुन्छ, AR greater than AC. अब प्रोफिट फर्मुला हेर्नुहोस् त, total revenue minus total cost हो। हेर्नुहोस् त, टोटल रेभिन्यू भनेको हाम्रो के भन्छ यो टोटल रेभिन्यू भनेको यो सबै टोटल रेभिन्यू हो। हेर्नुहोस् त, GAOQN, GAOQN total revenue. Total cost भनेको हाम्रो यति भनेको टोटल कस्ट हो क्या, म्याथमेटिकल वेमा लेखियो मैले। अब प्रोफिट के निक्ल्यो भन्दा गेन, हेर्नुहोस् त, गेन भनेको यो कलर गरेको छ नि, यो भनेको प्रोफिट भयो। अब नेक्स्ट हेर्नुहोस् यहाँ चाहिँ ल, अब नर्मल प्रोफिटमा हेर्नुहोस् त, सामान्य नाफा, यसमा भनेको रेभिन्यू र कस्ट भनेको बराबर हुन्छ, खर्च र उस। प्रोफिट भनेको टिआर माइनस टिसी के हुन्छ, दुइटै बराबर, के भयो बिएपी भयो कि निल भयो, निल भने प्रोफिट आउँदैन, बिएपी ब्रेक इभन पोइन्ट भइदियो। लस भनेको घाटा के हुन्छ अरे, खर्च बढी हुन्छ। फर्मुला के भन्दा टिसी माइनस टिआर। अब यो भनेको छ उसै त NIQO3 PAQO3, pain हुन्छ क्या, पेन भनेको घाटा भयो। अब नेक्स्ट गर्नुहोस्, अब क्वेसन नम्बर 22को लागि। क्वेसन नम्बर 22 एकदम इम्पोर्टेन्ट हेर्नुहोस् अहिले क्वेसन नम्बर 20 यो नेपालको वैदेशिक व्यापारका समस्या र समाधानका उपायहरू हेर्नुहोस् त, के के समस्या छन् त वैदेशिक व्यापारका, हेर्नुहोस् त प्रब्लम हेर्नुहोस् त, discuss the major problem of Nepalese foreign trade, के नेप्लिज फरेन ट्रेडका समस्याहरू हेर्नुहोस्। यो आउने भनेको साथीहरू हजुरलाई यो इन्टरनेसनल ट्रेड अन्तर्राष्ट्रिय व्यापारबाट हो। यसबाट क्वेसन नम्बर 20मा 21मा है साथीहरू बुझ्नु सोध्ने। हेर्नुहोस् के केबाट सोध्छ भन्दाखेरि हेर्नुहोस् त, इम्पोर्टेन्स अफ इन्टरनेसनल ट्रेड, यो measure of reduce trade deficit, यो ट्रेड डेफिसिट भन्नु र यो इन्टरनेसनल ट्रेड यो फरेन ट्रेड भन्नु एउटै नझुकिनुलाई, यो इन्टरनेसनल ट्रेड भन्नु फरेन ट्रेड भन्नु एउटै नझुकिन। फरेन भनेको वैदेशिक, इन्टरनेसनल भनेको पनि के हो साथीहरू, इन्टरनेसनल भनेको पनि अन्तर्राष्ट्रिय, एउटै हो कुरा भनेको एउटै हो, यतिबाट एउटा आउने हो, बुझ्नुहुन्छ नि। अब यसमा चाहिँ इन्टरनेसनल ट्रेडको डेफिनेसन लेख्न पर्छ अन्त सुरुमा हेर्नुहोस् त, the purchase of goods and service by the citizen one country from the another country is called international trade भयो। एक देशको नागरिकले अर्को देशबाट सामान खरिद गर्ने खरिद बिक्री गर्ने प्रक्रियालाई साथीहरू फरेन ट्रेड भनिन्छ वा अन्तर्राष्ट्रिय व्यापार भनिन्छ। यसको डेफिसिट हेर्नुहोस्, अब ट्रेड डेफिसिट गर्ने घटाउने तरिका हेर्नुहोस्, measure to reduce trade deficit हेर्नुहोस् त, व्यापार घाटा घटाउने तरिकाहरू हेर्नुहोस् त। एउटा भनेको साथीहरू access to ट्रान्जिट फेसिलिटी, पारवाहन सुविधाको पहुँच, यो समुद्री बाटो बनाउने भनेको, diversity in export, development of industrial sector, development of technology, advertisement र इन्भेस्टमेन्ट। तर यसको साथीहरू दुई दुई लाइन एक्सप्लेन गर्न पर्यो, त्यसपछि कन्क्लुजन। यस्तो यदि माथि उल्लेखित भएका सम्पूर्ण उपायहरू अपनाएमा नेपालको व्यापार घाटा घटाउन सकिन्छ भन्ने। अब नेक्स्ट हेर्नुहोस्, अब क्वेसन नम्बर 22 what is government expenditure, write its classification। हेर्नुहोस्, गभर्मेन्ट एक्सपेन्डिचर भनेको के हेर्नुहोस्, the expenditure which enhance the public economic and social welfare by the government is called government expenditure भइहाल्यो। तर यसको क्लासिफिकेसन हेर्नुहोस्, यसको क्लासिफिकेसन भनेको के हेर्नुहोस् त, क्लासिफिकेसन साथीहरू एउटा भनेको रिकरेन्ट एक्सपेन्डिचर हुन्छ जुन चाहिँ दैनिक खर्चको लागि, हेर्नुहोस् एउटा स्यालेरी, इन्ट्रेस्ट र डोनेसनवाला, एउटा भनेको क्यापिटल इन्भेस्टमेन्ट। क्यापिटल इन्भेस्टमेन्ट भनेको which is social वर्कको लागि छुट्याएको, सोसल वर्कको लागि, समाज सुधारको लागि छुट्याएको क्यापिटल एक्सपेन्डिचर भन्ने हो, जस्तै यो ल्यान्ड प्लान फर्निचरको लागि। अब फाइनेन्सियल एक्सपेन्डिचर भनेको कस्तो भन्दाखेरि हेर्नुहोस् त, सरकार ऋणको लागि छुट्याएकोलाई फेरि के भन्छ साथीहरू, फाइनेन्सियल एक्सपेन्डिचर भनेको। ल अब कुनै पनि डाउट छ भने त कमेन्ट गर्नु। अब साथीहरू 8 मार्क्सको वान सर्ट पनि आउँछ है, बुझ्नुहुन्छ नि,